अब हामी परमेश्वरको वचनतिर हामी जानेछौँ र प्रभुको वचनलाई हामी सुन्नेछौँ। दोस्रो तिमोथीको पत्र, अघि हामीले पढेको खण्ड, दोस्रो तिमोथीको पत्र 2 अध्यायको 8 देखि हामी मुनि 15सम्म नै हामी हेर्नेछौँ र त्यहाँका विषयमा हामी छलफल गर्नेछौँ। आजको मुख्य विषय चाहिँ परमेश्वरलाई खुसी पार्ने विचार, जस अन्तर्गत आफैलाई परमेश्वरको ग्रहणयोग्य खेतालाको रूपमा प्रस्तुत गर्नुपर्छ, हामी परमेश्वरको ग्रहणयोग्य हुनुपर्छ भन्ने कुराको बारेमा आज यहाँहरूलाई म बताउन चाहन्छु। परमेश्वरलाई खुसी पार्ने विचार चाहिँ हाम्रो आजको मूल विषय हो। हाम्रो विचार चाहिँ सधैँ परमेश्वरलाई खुसी पार्ने हुनुपर्छ। अनि जबसम्म हाम्रो विचारहरूमा, हाम्रो मनहरूमा परमेश्वरलाई खुसी पार्ने मन आउँदैन, हामी आफै खुसी हुने मन गर्छौँ, हाम्रो परिवारलाई खुसी राख्ने मात्रै मन गर्छौँ र हाम्रो इच्छाहरूलाई मात्रै हामी खुसी पार्ने हृदयमा हामी जिउँछौँ भनेदेखिलाई हामी एउटा साँचो र आनन्द र खुसियाली र आशिषित एउटा क्रिस्चियन जीवन जिउन सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो जहिले पनि हाम्रो विचार चाहिँ है, जहिले पनि हाम्रो सोच चाहिँ कसरी मेरो जीवनबाट म परमेश्वरलाई खुसी पार्न सक्छु। आज धेरैजना मानिसहरू आफ्नो खुसीको लागि जिइरहेका हुन्छन्, आफ्नो आनन्दको लागि जिइरहेका हुन्छन्। त्यसै सिलसिलामा धेरै मानिसहरूले आज प्रभुको वचनलाई तिरस्कार गर्छन्। अनि मलाई धेरैचोटि दुःख लाग्छ कि आज यति धेरै मान्छेहरूले डरलाग्दो जीवन जिउँछ, अनि जुन जीवनको कारणले गर्दाखेरि चाहिँ उनको परिवारमा आशिष आउँदैन, उनीहरूको घरमा आशिष आउँदैन, अनि उनीहरू आशिषित हुँदैनन्, अनि क्रिस्चियन जीवन चाहिँ फल्दो फुल्दो जीवन देखिँदैन। अनि त्यो जब हाम्रो जीवन फल्दो फुल्दो देखिँदैन भनेदेखिलाई चाहिँ छिमेकमा सुसमाचार जाँदैन, अनि सुसमाचार गएन भने मानिसहरू प्रभुमा आउने छैनन्। तपाईँले मुखले जतिसुकै यीशुको बारेमा बताए पनि तपाईँको जीवनमा यीशु छैन भनेदेखिलाई चाहिँ मान्छेहरू ख्रिस्टमा आउने छैनन्। अनि अघि मैले जवानहरूको बिचमा पनि भनिराखेको थिएँ, हामी धेरैचोटि चर्चमा आउँदाखेरि हाम्रो लाइफ स्टाइल टोटल चेन्ज हुन्छ। हाम्रा बोलीहरू पनि एकाएक नाटकीय बोलीहरू सुरु हुन थाल्छन्, मिठो बोल्न थाल्छौँ, मिठो शब्दहरू, साहित्यिक शब्दहरू प्रयोग गरेर बोल्न थाल्छौँ, जय मसीह भन्छौँ, अनि एकदम टोटली चेन्ज हुन्छ। अनि धेरैचोटि हाम्रो जीवन जब यहाँ चर्चबाट बाहिर जान्छौँ अनि यो मुखबाट श्रापहरू आउँछ। जब हामी यहाँबाट बाहिर जान्छौँ यो मुखबाट फोहोर शब्दहरू आउँदछ। जब हामी यो चर्चबाट बाहिर जान्छौँ हामी झुटा कुराहरू बढी बोल्छौँ। अनि यिनीहरूलाई पो वक्ता बनाउनु पर्छ कि ल्याएर अगाडि। अनि हामी धेरैचोटि झुटा कुराहरू बोल्छौँ अनि नाटकीय जीवन जिउँछौँ। अनि जुन जीवनले चाहिँ कहिले पनि परमेश्वर चाहिँ खुसी हुनुहुन्न, कहिले पनि त्यो कुराले चाहिँ परमेश्वर खुसी हुनुहुन्न। परमेश्वर चाहिँ कहिल्यै खुसी हुने कुरा चाहिँ त्यस्तोबाट चाहिँ होइन। अनि म तपाईँलाई बताउन चाहन्छु, नाटकीय जीवन, झुटको जीवन, अहङ्कारको जीवन हाम्रो जीवनबाट निकालेर हामीले फ्याल्न पर्छ। अनि परमेश्वरलाई सधैँ खुसी पार्ने कुराको बारेमा हामीले विचार गर्नुपर्छ। तिमोथीलाई पावलले पत्र लेख्दाखेरि यहाँ यसरी लेख्छन्, मरेकाहरूबाट जीवित हुनुभएका दाउदका वंशका येशू ख्रिस्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। त्यहाँनिर उनले बताउँछन् कि दाउदको वंश है, मरेकाबाट जीवित हुनुहुने, मृत्युलाई जितेर पुनरुत्थान हुनुहुने दाउदको वंशका येशू ख्रिस्टलाई सम्झना गर। तपाईँ र मैले प्रभुलाई कति सम्झन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। धेरैचोटि हामीको जीवनमा हाम्रा आफ्नै कुराहरू हुन्छन्, हाम्रा आफ्नै विचारहरू हुन्छन्, अनि हाम्रा आफ्नै चालचलनहरू हुँदछन्। अनि हामी यसो सङ्गतिमा आएको बेला चाहिँ हाम्रा सबै यसो त्यो ठिक गर्छौँ। अनि कति हुन्छ नि, घरमा कोही मान्छेहरू चाहिँ पाहुना आएको बेला चाहिँ सर्लक सुर्लक चिटिक्क परेर बुढाबुढीले मुसुक मुसुक हाँसेर गफ गर्ने, सबै राम्रो टिक्क परेर हुन्छ। अनि हिँड्ने बित्तिकै फेरि हान हान ठोक्का ठोक परिहाल्छ। कोही कोहीको त हुँदा हुँदै झगडा पर्छ नि। म त त्यस्तो घरमा जानलाई चाहिँ एकदम गाह्रो लाग्छ, एकदम गाह्रो लाग्छ। अब पाहुना आएर हुन्छ, उनीहरू बुढाबुढी पो टक्क र टुक्क हानेर कसो गोदागोदै गर्नु खोजिसकेको हुन्छ त्यहाँनिर। अनि त्यस्तो ठाउँमा चाहिँ आशिष हुँदैन मेरो प्रिय हो। यहाँनिर भन्छ हाम्रो सम्झना चाहिँ केमा छ? हामीले सम्झन पर्ने कुरा चाहिँ दाउदका वंशका प्रभु येशू ख्रीष्ट। सबैले भन्नुहोस्, प्रभु येशू ख्रीष्टलाई म सम्झन्छु। कतिजनाले झुट बोल्यो भन्ने कुराको बारेमा तपाईँ आफै आफ्नो हृदयलाई जाँच्नुहोस्, होइन? धेरैचोटि हामी यसलाई कति सम्झन्छौँ?
भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। हामी भन्छौँ येशूलाई म सम्झन्छु, येशूलाई म सम्झन्छु, अनि हामी कति चाहिँ सम्झन्छौँ? यहाँ वचनले भन्दछ दाउदको वंशबाट आउनुहुने येशू ख्रिस्टलाई तिमीले सम्झना गर। अनि उनले भन्छन् मैले प्रचार गरेको सुसमाचार यही हो। दाउदले प्रचार गरेको के भन्छ, पावलले प्रचार गरेको सुसमाचार यही हो। तपाईँ र मैले प्रचार गर्ने सुसमाचार पनि यही हो कि येशू ख्रिस्ट तपाईँ र मेरो मालिक हुनुहुन्छ, तपाईँ र मेरो जीवन हुनुहुन्छ, तपाईँ र मेरो राजा हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले सपनामा पनि येशू ख्रिस्टलाई देख्न पर्छ। सपनामा पनि तपाईँ र मैले येशू ख्रिस्टलाई देख्न पर्छ। विपन्नमा येशूको नाम जप्न पर्छ। अनि येशूको नाममा सबै पीडाहरू कष्टहरूले हामीले खप्न पर्छ। बाइबल इतिहासमा बताइएको कुरा यही हो। उनले यहाँ मुनि भन्दछन्, मैले प्रचार गरेको सुसमाचार यही हो, यही सुसमाचारको निम्ति म कष्ट भोगिराखेको छु र अपराधी जस्तै म साङ्लामा बाँधेर बसेको छु। म येशूको नाउँमा साङ्लाले बाँधेर बसे पनि म येशूलाई नै सम्झन्छु। येशूको नाउँमा साङ्लाले बाँधेर पावलको जीवन चाहिँ अधिकांश जीवन चाहिँ जेलमै थुनिएको छ। र पनि उसले भन्छ म येशूको नाउँमा साङ्लाले बाँधिएको छु, तर पनि मैले प्रचार गर्ने सुसमाचार यही हो, अनि तिमीहरूले पनि येशूलाई नै सम्झ। हालेलुया। येशूलाई सम्झ। अब अहिले भर्खर तपाईँले के के सम्झिनु भएको छ यहाँ मनमा मलाई थाहा छैन, होइन? कोहीलाई लागेर कतिखेर सिद्धिला घर जाउँ भइरह होला कोहीलाई, होइन? धेरैचोटि किन चर्चमा चाहिँ एकदम आधी लास मात्रै लिएर आउँछन्, अनि त्यस्तो मान्छेले चाहिँ कहिल्यै आशिष पाउँदैन। अनि जब तपाईँ चर्चमा आउनु चाहिँ आधी लास लिएर नआउनुहोस्, एकदम पुरै लिएर आउनुहोस् है। यसरी केही छैन। यता अब प्रार्थनाको विषय बाँडिँदाखेरि पनि हाम्रो विषयहरू कहाँ कहाँ हुन्छ हुन्छ है, कहाँ कहाँ हुन्छ हुन्छ थाहै छैन, हामीलाई मतलब हुँदैन। अनि चाहिँ नि सूचनाहरू भनिएको हुन्छ, अर्को हप्ता साँच्ची के पो थियो अरे भनेर भन्छ, बाटो सोध्नुपर्छ, मतलबै हुँदैन हामीलाई। म तपाईँलाई सोध्न चाहन्छु, गएको हप्ता हामीले सुनेको वचनको विषय के थियो? मैले सोधेको, दाजुभाइहरूलाई सोधेको, गएको हप्ता परमेश्वरको वचनको प्रचार के थियो?
आशिष नआउने पाँचवटा कारण।
आशिष रोक्ने कारणहरू।
नोट पल्टाउनु भयो क्या तपाईँले? आशिष रोकिने 5 कारणहरूमध्येको एउटा कारण के थियो?
अशुद्ध बोली र अशुद्ध खानेकुरा।
अशुद्ध बोली र अशुद्ध खानेकुरा। अनि अर्को के थियो? यता अब यता दिदीबहिनीहरू भनौँ, अरू के थियो? रुपियाँ पैसाको मोह। अनि अर्को तेस्रो कुरा के थियो?
निरन्तर र सही प्रकारले दशांश।
निरन्तर र सही प्रकारले दशांश भेट्न नदिनु। अरू
झुटको खेती गर्नु।
झुटको खेती गर्नु। यी दाजुभाइहरू सब अलमल्ल परेको छ। हामीलाई मतलबै त हुँदैन, हामी कहिले नोट गर्ने बानी बसाउँदैनौँ, नोट गरी पनि पढ्ने बानी बसाउँदैन। कम्तीमा यिनीहरूले चाहिँ नोट लेखेर ल्याएर चाहिँ पढायो हतार पतार यहाँनिर पढाउँदै भन्ने विचार। अनि हामी कहाँ छौँ मेरो प्रिय? येशूलाई सम्झाउनु भनेको के हो? है, येशूलाई सम्झाउनु भनेको के हो? सम्झना गर भन्ने कुरा के हो? मलाई त तिम्रो यादले साह्रै सतायो हुन्छ नि, किन झलझल उसैको मुहार आउँछ, उसैसँग खेलेको, उसैसँग नाचेको, उसैसँग गाएको, उसैसँग हिँडेको झलझली आउँछ नि त हामीलाई याद छ नि, तपाईँहरूमा आउँछ नि बालापनका जीवनहरू, कतिवटा इतिहासका कुराहरू। त्यसरी नै येशूलाई हाम्रो जीवनमा सम्झना पर्दछ, अनि मात्रै हामीले येशूलाई खुसी पार्ने कुराको बारेमा विचार गर्न सक्छौँ। येशूलाई नै सम्झँदैन अनि हाम्रो चिन्ता चाहिँ यो त्यो यहाँ त्यहाँ एबिसिडी बढी हुन्छन् हाम्रा। मानिलिउँ यो संसारमा यदि येशू हुनुभएको भए नेपालीहरू त अब अरूको बारेमा त म त्यति भन्दिनँ, हामी तपाईँ हामीको बारेमा नै कुरा गर्ने होइन। येशू ख्रिस्ट चाहिँ यतिखेर हाम्रो बिचमा यहाँ हुनुहुन्छ कि हुनुहुन्न सबैले भन्नुहोस्? हुनुहुन्छ, तर अदृश्य रूपमा हुनुहुन्छ। यदि दृश्यगत रूपमै येशू ख्रिस्ट हाम्रो बिचमा हुनुभएको भए हामी त यति धेरै बाठो छौँ कि येशूलाई नै हामी सिकाइदिन्छौँ, येशूलाई नै सिकाइदिन्थ्यौँ, हामीले पढाइदिन्थ्यौँ, कोचिङ पढाइदिन्थ्यौँ। हामी धेरैचोटि अरूको सल्लाह त मर्दा सुन्दैनौँ, वचन पनि सुन्दैनौँ, भजन सुन्दैनौँ, केही सुन्दैनौँ। अहिले हामीले बोल्नु पायो भने हाम्रो सल्लाहहरू चाहिँ फेरि दह्रो दह्रै जान्छ, खतरा खतरै जान्छ, अनि हामी अरूको चाहिँ सुन्दैनौँ। अनि मलाई लाग्छ येशू यहाँ हुनुभएको सायद आज येशूलाई पनि हामीले सिकाइदिन्थ्यौँ होला। 21औँ शताब्दीमा पनि प्रभु तपाईँले यस्तो कुरा गर्ने भन्थ्यो होला हामीले सायद, प्रभु यो भएन, यो दिनमा 3 चोटि प्रार्थना गर्नै पर्ने, नगर्दा हुँदैन। कतिले सोध्नुहुन्थ्यो तपाईँहरूले, येशू भएको भए सोध्नुहुन्थ्यो, त्यही सोध्नेहरूले आज कतिजनाले दिनमा 3 पल्ट प्रार्थना गर्दैन, किन गर्नु, एकचोटि गरे भइहाल्छ त, भित्र भित्रको के के नियम आउँछ हामीलाई चाहिँ भ्रु भ्रु अरे। हाम्रो जीवन चाहिँ समर्थनमा, हाम्रो जीवन चाहिँ नम्रतामा, हाम्रो जीवन चाहिँ समर्पतामा भन्दा बढी चाहिँ विरोधमा हाम्रो बढी गुज्रिन्छ अरे। परिवारमा पनि त्यस्तै, मण्डलीमा त्यस्तै, जहाँ पनि हामीलाई चाहिँ एकदम विरोध गरिहाल्नुपर्ने, एकदम खैला बेला मचाइहाल्नुपर्ने। अनि आजको यो खण्डले मरेकाबाट जीवित हुनुहुने दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर र मैले प्रचार गरेको सुसमाचार यही हो कि जसको निम्ति म कष्ट भोगिराखेको छु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनेकाहरूका खातिर म हरेक कुरा सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमासित येशू ख्रीष्टमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ चाहिँ निश्चित छ। हामी यदि उहाँसँगै मरेका छौँ भने हामी उहाँसँगै जी उठ्नेछौँ। आमेन भन्नुहोस् न हो है। यदि हामी उहाँसँगै मरेका छौँ भने उहाँसँगै जी उठ्नेछौँ। हामीले सह्यौँ भने हामीले पनि उहाँको सँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी विश्वासी भयौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। आमेन। यहाँ मुनि स्पष्टसँग खुलाएको छ किन येशूलाई सम्झना गर्ने है। हामी उहाँसँगै यदि मर्यौँ भने चाहिँ उहाँसँगै हामी जी उठ्नेछौँ भनेको चाहिँ हाम्रा मनुष्यताहरूलाई, हाम्रो मनुष्य जीवनका कुराहरू, अधर्मका कुराहरू, पापका कुराहरू, दुष्टताका कुराहरू यदि हामीले मार्यौँ भनेदेखिलाई चाहिँ हामी उहाँसँगै जी उठ्नेछौँ। येशूसँगै पुनरुत्थानको दिन हामी उठ्नेछौँ। यो बाइबलले दिएको प्रतिज्ञा हो। यो बाइबलले दिएको प्रतिज्ञा हो। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ अरे। हामी त कहाँ सहन सक्छौँ र? आमै यत्रो कुरा हुनुपर्छ, पाखुरा सुर्केर होइन आफै के यस्तो भन्ने मलाई त्यो घरमै पनि होइन, बाउ छोराको बिचमा होस्, लोग्ने स्वास्नीको बिचमा होस्, विश्वासी विश्वासी, एटलिस्ट विश्वासी विश्वासीको बिचमा चाहिँ त्यस्तो छुच्चो त नहुने नि गाँठ्यो, छुच्चो त नहुनु नि। मान्छेले गाली गर्नु पऱ्यो भने ए त्यस्तो पो भएछ है, त्यसो नहुनु पर्ने थियो भनेर भन्दा त भइहाल्थ्यो त। कुनै पनि कुरा मैले भन्नु खोजेको, हामी त अप्प संसारको बल हामीसँग भए जस्तो गरेर गरेर ल हामी त यहाँ त खैला बैला पार्न खोज्छौँ। मेरो प्रिय हो, बाइबलले भन्दछ येशूलाई सम्झना गर्ने मानिसहरूले, येशूलाई सम्झने मानिसहरूले सहन सक्ने क्षमता आफूमा ल्यायो भनेदेखिलाई उसले चाहिँ परमेश्वरसँगै राज्य गर्नेछ। हालेलुया। यदि संसारमा कोही मान्छेहरूले माथि गएर राज्य गरिराखेका छन्, कोही मान्छेहरू चाहिँ माथिल्लो तहमा पुगेका छन् भने ती मान्छेहरू नम्र मानिसहरू नै हुन्। घमण्डी मानिसहरूको कहिले उन्नति हुँदैन। घमण्डी मानिसहरूले कहिले जिन्दगीमा उन्नति गर्दैन। अनि जहिले पनि त्यो 1000को लागि झगडा गरेर जिन्दगी बिताउँछ, 2000को लागि झगडा गरेर जिन्दगी बिताउँछ, एउटा सारीको लागि झगडा गरेर जिन्दगी बिताउँछ, एउटा छोराको लागि झगडा गरेर जिन्दगी बिताउँछ, छोरीको लागि झगडा गरेर जिन्दगी बिताउँछ, त्यत्तिकै जिन्दगी बिताउँछ। झगडालु मूर्खहरू चाहिँ मूर्खै मूर्खमा जिन्दगी बित्छ। अनि उसको मृत्यु पनि एक दिन त्यो ब्लड प्रेसर हाईकै कारणले गर्दा देहान्त हुन्छ। हामी सहौँ, नम्र हौँ। यहाँ के भन्छ, सहनु पर्ने कुराको बारेमा यहाँ बताउनु छ। हामी किन येशूलाई सम्झन्छौँ, किन येशू, कसरी हामी येशूलाई खुसी पार्छौँ? येशू खुसी चाहिँ तपाईँले मैले पुरै चिच्या चिच्या गाएको कुराले खुसी हुने होइन। येशू चाहिँ तपाईँले मैले चाहिँ राम्रो राम्रो लुगा लगाएकोमा, तर यसको मतलब यो होइन तपाईँले फेरि चर्चमा आउँदाखेरि चाहिँ एकदम चटक्कै परेर दिदीबहिनीहरूले चाहिँ पनि राम्रो लुगा लगाएर, दाजुभाइहरूले पनि राम्रो लुगा लगाएर आउनुपर्छ चर्चमा चाहिँ। फेरि त्यही मान्छेलाई चाहिँ उहाँ त्यो तिजको दर खाना बोलाओस् त, आमामामा दिदीबहिनी नचिन्ने भएर सारी चोरो यति यति चुरा लगाएर झुम झुम नाच्छ त्यहाँ गएर। येशूको नाममा सारी चोलेर नाचौँ, किन आउँदैन यस्तो विचार? बिहामा जानु पऱ्यो भने दिदीबहिनी सबैलाई ब्युटी पार्लरमा भेटिन्छ, चर्चको दिदी, मलाई अर्को भनेको होइन, अरूको मलाई चाहिँ चासो पनि छैन। कहीँ बिहामा जानु पऱ्यो भने दिदीबहिनीहरूले ब्युटी पार्लरमा भेटिन्छ, चर्चमा आउनु पऱ्यो भने के को ब्युटी पार्लर? 10 बज्दाखेरि पनि केस कोरेको हुँदैन उस्तै पऱ्यो भने 10 बज्न 15 मिनट बाँचे, खोइ खोइ काङ्गुले काङ्गुले यिनीहरूले गर्दा अनि त्यही झगडा हुन्छ, यसो गर्दै किन त्यस्तो हुन्छ? हामी येशूलाई सम्झाउँदैनौँ। अधिकांशको चर्चमा आउने बेलामा घरमा झगडा हुन्छ। किन त्यस्तो हुन्छ थाहा छ? पूर्व तयारी नगरेको कारणले गर्दा। पूर्व तयारी हुँदैन। अनि त्यो हिँड्ने बेला छोरा कुट्ने, उसले लग्न सास्ने हान हान गर्ने, के अरे हान्नु हान्नु ठोकाठोक, येशूको महिमा त पहिले गरेर आउँछ त्यहाँ। अनि त्यसो गरेर चर्चमा आएर रुँदै रुँदै आँसु झारे झारे प्रार्थना गर्नुको के अर्थ रह्यो? के अर्थ रह्यो? त्यो चाहिँ के हो भने चित्त दुखाएर रोएको थियो, परमेश्वरको आत्माले रोएको होइन त्यो। मलाई बुढोले आज कुटो भने चित्त दुखाएर रोएको होला। मैले बताउनु खोजेको कुरा, हामीले सहनुपर्छ। हामीले सह्यौँ भने नि हामी पनि उहाँसँग राज्य गर्नेछौँ।
हामीले सहन बानी हुँदैन हामीलाई। अनि तेस्रो कुरा चाहिँ या फेरि के भनेको छ भने हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। सजिलो छ फेरि, प्रभुले तिमीहरूले सहनै पर्छ भन्नुहुन्न, नसहु, इन्कार गर। तर कुरो के त भन्दाखेरि तिमीहरूले इन्कार गर्यो उहाँले पनि इन्कार गर्नुहुनेछ, प्रभुले पनि इन्कार गर्नुहुनेछ। अनि हामीले मेरो प्रिय हाम्रो बोलीबाट, शब्दबाट, कामबाट, व्यवहारबाट, हाम्रो चरित्रबाट हामीले प्रभुलाई इन्कार गरिराखेका हुन्छौँ। त्यसमा बाइबलले भन्छ मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्य जान सक्दैन भन्छ बाइबलले। किन त्यसो भनेको बाइबलले? मुखमा चाहिँ प्रभु प्रभु प्रभु, अनि व्यवहारमा चाहिँ डरलाग्दो छ। अनि त्यस्तो जीवन चाहिँ प्रभुको राज्यमा कहिले पनि जान सक्दैन मेरो प्रिय, जान सक्दैन। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैले इन्कार गर्न सक्नुहुन्न। हामी अविश्वासी छौँ, हामीहरू विश्वासयोग्यता हुँदैन कोही बेलामा। हाम्रो विश्वासयोग्यताबाट येशूलाई खुसी पार्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। हाम्रो विश्वासयोग्यबाट एकदम विश्वासयोग्य हुनुपर्छ। इमान्दारिता भन्ने कुरा हाम्रो जीवनमा हुनु जरुरी छ। अनि 14मा गएर यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगर्नु, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। यसमा यो 14 पदमा आएर चाहिँ के भनेछ भने धेरैजना मान्छेहरूले सानो सानो कुरामा तर्क गर्छ, वितर्क गर्छ। यसो हुनुपर्ने थियो, त्यसो हुनुपर्ने थियो, यो हुनुपर्ने थियो, त्यो हुनुपर्ने थियो, यसले त यसो भनेको छ। अनि मैले हिजो त्यो एउटा अब त्यो मैले पोस्ट गरेको थिएँ कि हाम्रो त्यो अर्थोडक्सको त्यो र अनि अर्को एउटा राखेर नि एउटा बिशप नारायणले चाहिँ दामी भनेर कमेन्ट गर्नुभएको छ। अनि त्यहाँ पनि अर्को एउटा विद्वानले चाहिँ नि पास्टर बा यो अर्थोडक्स चाहिँ यसुले नै स्थापना गरेको भनेर कहाँ लेखेको छ बाइबलमा भनेर चाहिँ नि लेखेछ कमेन्टमा। अनि त्यही कमेन्टमा त दुनियाँलाई तमासा देखाएर किन बोल्नु भनेर मैले उसको म्यासेन्जरमा भाइ जय मसीह हजुरको चर्चको नाम के हो भनेर सोधेँ। म नाम त भन्दिनँ है। अनि उहाँले भन्नु मेरो चर्चको नाम चाहिँ फलाना फलाना हो गुरुबा, किन र? ए तपाईँको यो चर्चको नाम चाहिँ बाइबलमा कहाँनिर लेखेको छ भनेर सोधेँ। मैले तपाईँको त्यो बाइबलमा लेखेको नाम खोज्न पर्यो भनेर सोधेँ। अनि त्यतिखेर त्यो खङ्ग्रङ्ग भयो। अनि त्यसपछि मैले दुई चारवटा कुराहरू चाहिँ यस्तो इतिहासका हिस्ट्रीका कुराहरू बताइदिएको, त्यो मान्छेले हरेस खाएछ के अरे गुरुबा सरी मैले अब खास चाहिँ साधारण विश्वासीलाई अलिक नबुझ्ला नि अर्थोडक्स भनेर म त मैले त्यति मात्रै राय राख्न खोजेको, अलिक कडाइ पो दिनुभयो त गुरुबाले भनेर। होइन भाइ म त अलिक कडाइ दिन्छु, म त कडाइ मान्छे हो नि त भनेर भने मेरो पाला है। अनि कुनै दिन अझ भेटौँ योभन्दा कडा डोज दिन्छु तपाईँलाई मैले भने। त्यसमा मान्छेहरूले साना साना कुरा लिएर तर्क र वितर्कमा जिउँछ नि, त्यस्तो आत्मिक मान्छे होइन त्यो। यहाँ बाइबलले के भन्छ भने तिनीहरू शब्दहरूको विषयमा तर्क वितर्क नगरून् जसले भलाइ गर्दैन, केवल सुन्नेहरूलाई हानि मात्रै पुऱ्याउँछ। त्यहाँ त्यस्तो राम्रो चिज मैले पोस्ट गरेको चाहिँ मुनि गएर चाहिँ नि के भन्न खोजेको भनेर लेख्छ, अनि हानि पुऱ्याएन त्यसले। अनि त्यहाँ मैले आम किन मैले मेसेन्जरमा गएर सातो पुतो उडाइदिएँ। मैले गाली गरिनँ, मैले सत्य कुरा मैले बताएँ। तर मैले सत्य कुरा बताउँदाखेरि मैले घाँटीमै समाएर कुरा गरेको क्या, त्यो मोरालाई किन मुसारेर कुरा गर्नु, त्यसले त्यस्तो लेख्छ भने भाइको चर्चको नाम के हो भनेर सोधेँ। अनि गुरुबा मेरो चर्चको नाम त यो हो अनि भनेर, किन र अब तपाईँको यो चर्चको नाम चाहिँ बाइबलमा कहाँ लेखेको रहेछ भाइ, म खोज्दा खोज्दा दास्ती भयो नि भनेर लगाइदिएँ मेरो पाला। अनि त्यसपछि अनि कुरा आयो, मेरो प्रिय हामीले कुनै एउटा शब्दले लिएर तर्क र वितर्क गर्नु हुँदैन। बाइबलले बताउँदछ एउटा शब्दले लिएर तर्क वितर्क गर्ने होइन। ओ अब यो के भन्छ, के भनेको के अरे, के भनेको के हो, किन आ हुँ यता उता। आज झुटा शिक्षाहरू जसले मण्डलीलाई विनाश गर्न खोज्छ, यस्तै एउटा एउटा शब्द लिएर विश्वासीहरूलाई आक्रमण गर्दछ। तपाईँले याद गर्नुहुन्छ झुटा शिक्षाहरू तपाईँको घरमा आउँदाखेरि क्रिसमस कहाँ मान्न लेखेको छ बाइबलमा भन्छ, त्यसै भनेर सोध्छ। दुईजना कस्तो मिठो गफ छ अरे एउटाजना भित्र लुकी लुकी तपाईँहरूको पनि कोही छ भने भन्नुहोस् है। अनि कहाँ लेखेको छ क्रिसमस बाइबलमा? अनि हुनु पनि हो, बाइबलमा कहीँ लेखेको छैन, बाइबलमा लेखेकै छैन, जय मसीह पनि बाइबलमा लेखेकै छैन। तर हामी किन गर्दैछौँ? यसको अर्थ चाहिँ बुझ्न जरुरी छ, यसको मान्यता, मूल्य र मान्यता चाहिँ बुझ्न जरुरी छ। आज धेरै मानिसहरूले शब्दहरूमा आज तर्क वितर्क गरेर येशूलाई दुखित तुल्याइरहेका छन्, येशूलाई क्रुसमा चढाइरहेका छन्। जँड्याहरूले भन्छन्, पावलले तिमोथीलाई भन्नुभएको छ तिम्रो पेट दुख्ने बानी छ, त्यस कारण अलिअलि खाऊ। अनि जडियाहरूले जाँड खान थाल्छन्।
त्यो शब्दसँग तर्क वितर्क कुरा हो, शाब्दिक तर्क हो। पावलले किन त्यसरी भन्यो, कुन कन्टेक्स्टमा भन्यो? कतिले त अनेक पो भन्छन् त यहाँ बाइबलको त्यो शब्द शब्दलाई ल्याएर, त्यो अनेकतातिर म जान चाहन्न। खालि मैले एउटै कुरा म तपाईँलाई बताउँछु, शब्दमा हामीले तर्क वितर्क गर्नु हुँदैन, यथार्थमा हामी जानुपर्छ। अनि परमेश्वरको वचन चाहिँ विशाल छ, त्यहाँभित्र गहिराई छ, त्यहाँभित्र समुद्र छ, अनि त्यो समुद्रबाट गएर हामीले आशिषका ती मोतीहरूले लिएर आउनुपर्छ। त्यही नै हाम्रो आत्मिक जीवनको सफलता हो। आमेन। अब अन्तिममा 15 पदमा आएर यसरी बताउँछन् पावलले तिमोथीलाई, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरको ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। भनेको हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने काममा, परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्ने काममा हामीले सधैँ प्रयास गर्नुपर्छ। अनि त्यसले चाहिँ के रहेछ, परमेश्वरले खुसी तुल्याउने काम गर्छ। अर्को थापेर यो किन लेखेको यो वचनमा, किन यसो भनेको हो, अनि यसो, अनि कोहीले चाहिँ सपना देखेर सपनाको कुरा बताउँछ, प्रभुले आज मलाई सपनामा यसो भन्नुभयो अनि यो वचनको अनुसार यो हुनुपर्छ भनेर चाहिँ सपनाका कुराहरू गरेर हिँड्दछ। मैले भने सपनाभित्र पनि दर्शन हुन्छ, प्रभुले दर्शन दिनुहुन्छ, तर त्यो दर्शन, त्यो सपना दर्शन त्यस्तो व्यक्तिले आउँछ जो व्यक्ति प्रभुमा इमान्दारी छ, त्यस्तो व्यक्तिले मात्रै आउँछ। जो पाए त्यसलाई सपना दर्शन चाहिँ आउँदैन नि, फेरि सपनै आउँछ। आज बेलुका मैले एउटा सपना देखेँ, आज बेलुका मैले एउटा सपना देखेँ, ठुलो खोलाको किनारमा म उभिराखेको थिएँ, अनि त्यहाँ डुङ्गाहरू तरिराखेको थियो, अनि अलि पर गएको झोलुङ्गे पुल थियो, अनि झोलुङ्गे पुलमा चाहिँ नि मानिसहरूले भैँसीलाई चाहिँ भैँसी रागा दुई तिनवटा चिजहरू उनीहरू त्यो खोलाबाट तारेर उता लिएर जाँदै थिए। के हो त त्यो? सपना हो, त्यो सपना हो, सिधो त्यो सपना हो। सपना लागेको कुरा, मनका कुरा, वैचारिक कुरालाई ल्याएर हामीले परमेश्वरको वचनलाई भाँड्नु हुँदैन, परमेश्वरको वचनलाई मास्नु हुँदैन। तपाईँलाई भनेको थिएँ मैले पहिला पनि एकचोटि, होइन, एकजना आराधना गर्ने बेला आराधना एकदम सिद्धियो, अझ ठुलो दशांश भेटिहालेको दिन परेछ, अनि त्यो दशांश धेरै भएको दिन चाहिँ नि आज प्रभु आराधनामा मसँग बोल्नुभयो। के बोल्नुभयो त? आजको सबै दशांश बाबु छोरा तैँले लिएर जा भनेर प्रभुले भन्नुभयो भनेर दशांश भेटी मागेछ। त्यो प्रभुले बोलेको हो? प्रभुबाट बोलेको मैले सोधेको, त्यो प्रभुबाट बोलेको। त्यस्तो पनि हुन्छ क्या? यस्तो कुरा आत्मा छुटाउने वरदान भन्छ नि, यस्तोमा एकदम छुटाउनुपर्छ। तपाईँले यदि अन्य भाषा बोल्नुहुन्छ, अगमबाणी बोल्नुहुन्छ भनेदेखिलाई एकदम राम्रो कुरा हो। तपाईँले दर्शनका कुरा गर्नुहुन्छ, एकदम राम्रो कुरा हो। तपाईँले दर्शन देख्नुपर्छ, दर्शन दिनुहुन्छ। तर समस्या यहाँनिर के छ भन्दाखेरि आज मानिसहरूले सपनालाई, दर्शनलाई अनि अगमबाणीलाई चाहिँ ठिकसँग प्रयोग गर्न सकिराखेको छैन। पावलले दर्शन देख्यो, देख्यो कि देखेन? पावलले दर्शन देख्यो। पावलले चाहिँ नि विभिन्न त्यो उसलाई पक्राउ गरेर चाहिँ नि झ्यालखानामा लाने बेलामा यात्रामा पनि डुङ्गा पल्टेर त्यो माल्टा भन्ने ठाउँमा पुग्ने बेलामा चाहिँ डुङ्गा पल्टिन लागेको थियो, होइन? अनि सबै त्यो सिपाहीहरूले के भन्यो भने, ला अब यो डुङ्गा पल्टेर यहाँ मरिने रहेछ, यताउता दायाँमा के होला, अब यो सिद्धियो, अब हामी मऱ्यौँ भनेको बेलामा पावलले त्यहाँनिर अगमबानी गर्छ, हेर साथी हो, नडराउनुहोस्, नआत्तिनुहोस्, हामी मर्दैनौँ, हामी बाँच्छौँ। हेर्नुहोस् है पावलको अगमबानी। अनि त्यो अगमबानी चाहिँ पुग्यो नि त, अन्दाजको अगमबानी चाहिँ पुग्दैन मेरो प्रिय हो। उसको अगमबानी पुग्यो, किनभने ऊ जुन दिनदेखि ऊ प्रभुमा आएको थियो नि, ऊ प्रभुको निम्ति जेल बस्न तयारी भयो, प्रभुको निम्ति ऊ हार्न तयारी भयो, प्रभुको निम्ति उसले कुटाइ खान तयारी भयो, प्रभुको निम्ति उसले चाहिँ पसिना बगाउन तयारी भयो। उसले के भन्छ, यहाँ पनि म चाहिँ यही सुसमाचारको खातिर साङ्लामा बाँधिएको छु, म एउटा बन्दी हुँ, कैदी हुँ। उसले के भन्छ त्यहाँ गर्वका साथ, अझै पनि परमेश्वरको वचनलाई चाहिँ कसैले बाँध्न सक्दैन भनेर त्यही भन्छ। उताले देख्नु भएन, वचन त साङ्लामा बाँधिँदैन, परमेश्वरको वचन साङ्लामा बाँधिँदैन। हेर्नुहोस् पावलले कत्रो ठुलो घोषणा गरेको छ परमेश्वरको वचनको। हामी अलिकति त्यस्ता कुनै साङ्लाले बाँधोस् त, रोगको साङ्लाले, अभावको साङ्लाले, दुःखको साङ्लाले, श्रीमतीसँगको मनमुटावको साङ्लाले, छिमेकीसँगको मनमुटावको साङ्लाले, अनि हाम्रो अनुहार त खुम्चेर यस्तो हुन्छ, जय मसीह भन्दा नि जय मसीह, जय मसीह फर्काउँदैन हाम्रो धेरैचोटि। अनि त्यो जय मसीह हो गर्छ, अनि के छ हालखबर भने के हुनु नि अब बिजोग छ यहाँ भनेर भन्छ। हाम्रो जीवन त्यस्तो छ, सानो सानो कुराले हाम्रो जीवनलाई त्यसरी नाश गर्छ। पावलले हेर्नुहोस्, साङ्लाले बाँधेछ, उसले भन्छ म साङ्लामा बाँधिएको छु यस सुसमाचारको लागि, तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन। हालेलुया। उसले परमेश्वरको वचनलाई है, शर्माउन नपर्ने सत्यको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नको लागि ऊ साङ्लामा बाँधेको बेला पनि ऊ तयारी छ, जेलमा हुँदा ऊ तयारी छ, खान नपाउँदाखेरि ऊ तयारी छ, हरेक ठाउँमा पावल चाहिँ तयारी छ। तर आज धेरैचोटि हाम्रो जीवन प्रभुको वचनको निम्ति तयारी हुँदैन। अनि बाइबलले भन्छ फसल प्रशस्त त खेतालाहरू कम छ। किन? आज चर्चमा मान्छेहरू धर्म मान्ने मान्छे मात्रै भएका छन्, क्रिस्चियनहरू मात्रै भएका छन्, क्रिस्चियन धर्मावलम्बी मात्रै भएका छन्, ख्रिस्टलाई बोक्ने मान्छेहरू भएका छैनन्। ख्रिस्टलाई त 2000 वर्ष अगाडि त्यो च्यानमा राखेको, प्रभु त च्यानमै हुनुहुन्छ अझै पनि। कतिले त्यो च्यानमै राख्छ, प्रभुले ल्याउँदैन। कोहीले झुक्केर क्रुससम्म ल्याउँछ, झुक्केर क्रुससम्म ल्याउँछ, क्रुसमा ल्याउनु, प्रभुले क्रुसमा ल्याउनु भनेको के हो? हाम्रो खराब व्यवहार। प्रभुले जब हामी क्रुसमा ल्याउँछौँ त्यो कुरा हाम्रो जीवनको खराब व्यवहार हो, खराब आचरण हो, अशुद्ध खानेकुराहरू हो, फोहोरी बोलीहरू हो, झुट कुराहरू हो, छल हो। यो के हो त? येशूलाई क्रुसमा ल्याउने काम गरिराखेको छ। अनि हामी दोस्रो येशूलाई क्रुसमा ल्याउँछौँ। येशूलाई त तपाईँ र मैले सिंहासनमा राख्नुपर्ने हो। यो वेदीले के हो? यसले सिंहासनको अर्थ दिन्छ। जब हामी यो वेदीमा प्रभु भोज राख्दछौँ, यहाँनिर प्रभु भोज राख्दछौँ, प्रभुको रोटी राख्दछौँ, अनि त्यो के हो? नयाँ करारको बलिदान। प्रभु येशू त्यहाँ हुनुहुन्छ। उहाँको बलिदानको कारणले गर्दाखेरि म जीवित भएको छु। प्रभुलाई त सिंहासनमा राख्नुपर्ने हो हामीले। प्रभुलाई त सिंहासनमा राख्नुपर्ने हो। हाम्रो बोलीले, हाम्रो विचारले, हाम्रो व्यवहारले, हाम्रो कामले प्रभुलाई हामीले घरिघरि क्रुसमा चढाउँछौँ। मेरो प्रिय, किन क्रुसमा चढाउँछौँ? क्रुसमा त प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि नै चढिसक्नु भयो। किन आज फेरि हामीले प्रभुलाई क्रुसमा चढाउँछौँ? यो हाम्रो लागि जीवनको चुनौती हो मेरो प्रिय, चुनौती हो। तपाईँ र मेरो लागि चुनौती हो। अनि हामीले यदि येशूलाई खुसी पार्ने कुराको विषयमा गर्छौँ भने तपाईँले साधारण आफ्नो घरको श्रीमतीलाई, छोराछोरीलाई खुसी पार्नुहुन्छ भने के गर्नुहुन्छ? होइन, मेरो पनि घरमा त्यस्तै हुन्छ। मैले खुसी पार्नको लागि प्रयत्न गर्दाखेरि के के ल्याउनुपर्छ, अनि हामीले थाहा पाउनुपर्छ उसलाई चोट पुर्याउनु हुँदैन, उसलाई चाहिँ नि उसले भनेको जस्तो कुराहरू ल्याइदिनुपर्छ, अनि उसलाई भनेको जस्तो उसले भनेको बेलामा चाहिँ नि केही कुराहरू किनिदिनुपर्छ। अनि त्यस्तो ठुलो ठुलो कुरा किनिदिएर मात्रै हुँदैन फेरि, होइन? किनिदिने बेला चाहिँ 20,000को मोबाइल किनिदिने, अनि तँलाई 20,000को मोबाइल किनेको कुरो बुझ्दैनस् भनेर हकार्न थाल्यो भने त्यो किन्नु र नकिन्नुको कुनै अर्थ रहँदैन, होइन? मेरो श्रीमतीले त 20 रुपियाँको त्यो के अरे त्यो यत्रो यत्रो गोलो रातो दाना ल्यायो भने भइहाल्छ, हिही गरिहाल्छ, होइन? 20 रुपियाँको रातो दाना ल्याइदिनु भए चाहिँ हिही गरिहाल्छ, होइन? त्यस्तो खुसी हुन्छ नि त मान्छेलाई। अनि हामीले थाहा पाउनुपर्छ हाम्रो परिवारमा कसरी मान्छेहरू खुसी हुन्छन्, हाम्रो छोराछोरी कसरी खुसी हुन्छन्, हाम्रो श्रीमतीहरू कसरी खुसी हुन्छन्, हाम्रो श्रीमानहरू कसरी खुसी हुन्छन्। एउटा श्रीमतीले पनि थाहा पाउनुपर्छ आफ्नो श्रीमानले के गर्दा खुसी हुन्छ। अनि तपाईँ चाहिँ आफ्नै तालमा जिउने अनि श्रीमानले मलाई मायै गर्दैन भन्दै हिँड्ने विरक्त व्यक्ति नै त्यो वाहियात काम हो, त्यो छोड्नुहोस् त्यस्तो कामहरू। श्रीमतीले पनि मेरो श्रीमती टेर्दै टेर्दैन भनेर जतासुकै गीत गाउँदै हिँड्ने अनि आफ्नो चाहिँ तालमा बेसरमा जिउने, त्यस्तो हुँदैन। हामीले कसरी खुसी पार्न सक्छौँ भने हामी हाम्रो परिवारमा प्रयास गर्छौँ भने हाम्रो परमेश्वरलाई पनि खुसी पार्ने कुराको विषयमा हामीले निरन्तर प्रयास गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ। यहाँनिर बताइएको कुरा म अन्तमा तपाईँलाई केही कुरा राखेर अन्त गरेँ, 12 बज्न लागेको छ। हामी उहाँसँगै मर्नेछौँ है। यदि हामी उहाँसँगै मरेका छौँ भने हामी जी उठ्नेछौँ भनेको चाहिँ नि उहाँसँगै मर्ने। येशू के को लागि मर्नुभयो? पापको लागि, अधर्मको लागि, दुष्टताको लागि। अनि हाम्रा दुष्टतालाई, हाम्रा पापलाई, हाम्रो अधर्मलाई हामी येशूसँगै मार्नेछौँ। जब जिउनेछौँ हामी येशूसँगै जिउनेछौँ। हालेलुया, येशूसँगै जिउनेछौँ। अनि दोस्रो कुरा चाहिँ सहने कुराको बारेमा भन्नुभयो, येशूलाई खुसी पार्नको लागि सहने। अनि माथि हामीले आत्मा हेऱ्यौँ, येशूलाई सम्झना गर्ने, सम्झना गर्ने, येशूलाई सम्झिने, जतिखेर पनि येशूलाई सम्झिने। येशूको छातीमा ढुकढुकी, यो गीतको शब्द चाहिँ म त्यति बुझेको चाहिँ छैन, तर जे भए पनि त्यो येशूको छातीमा भनेको चाहिँ के हो? येशूको छातीमा म टाँसिन्छु भनेको होला नि त, होइन? अथवा के के होला? स्मरण गर्ने, सम्झिने येशूलाई। अनि हाम्रो सम्झनामा के आउँछ? बिहान जुरुक्कै उठ्यो फेसबुक, राति 12 बजीसम्म आँखा तन्काइ तन्काइ पो त। त्यही मान्छेले 9 बजी प्रार्थना गर्नुपर्छ, 9:30 बज्दाखेरि घुर्नु थालिसकेको हुन्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई के भनेको भने परिवार मेट्रोपोलिटनले एउटा भिडियो पोस्ट गर्नुभएको छ, होइन? एउटा भिडियो पठाइराख्नु भएको छ कि पारिवारिक वेदी, प्रार्थना, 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 यी दिनहरूमा मेट्रोपोलिटनले खालि प्रार्थना मात्रै भन्दै हुनुहुन्छ। त्यो सत्य पनि हो, प्रार्थना बेगर केही पनि गर्न सक्दैन। तपाईँले याद गर्नुहोस्, तपाईँले मोबाइल चलाएर बस्नुहोस्, टेलिभिजन हेरेर बस्नुहोस्, 12 बजीसम्म निन्द्रा लाग्दैन। हुनुहुन्छ तपाईँहरू कतिजना, मलाई थाहा छ, टेलिफोनमा तपाईँ रात रात बिताउनेहरू पनि हुनुहुन्छ। प्रभु त्यतिखेर क्रुसमा बसेर रुँदै रुँदै तपाईँलाई हेरिराख्नु भएको कुरा स्मरण गर्नुहोस्। तपाईँले फेरि छोडिदिनुहोस् न, अब त्यो मोबाइल छोड्नु आज भनेर तपाईँ 8 बजी एउटा भजन मात्रै गाउन थाल्नुहोस्, एउटा भजन गाएपछि अर्को गाउँ भन्दा अर्को पनि गाउनु र भन्छ, लु छिटो छिटो बाइबल पढ अरे। अनि छिटो बाइबल अलि लामो अध्याय पढ्यो भने कोही कोही त्यो अध्यायमै निदाइसकेको हुन्छ। अनि प्रार्थना गर्यो आमेन गर्दाखेरि त अघि नै निदाइसकेको हुन्छ, रालसिंहन काटिसकेका हुन्छन्। अनि प्रार्थना गर्दा 8 बजी निन्द्रा लाग्नु पर्ने, मोबाइल चलाउँदा चाहिँ रातभरि निन्द्रा नलाग्नु पर्ने। अब यहाँ कसको खेल छ तपाईँ आफूले बुझ्नुहोस्। तपाईँहरू सब बुझ्ने मान्छेहरू हुनुहुन्छ, तपाईँ सब बुझ्ने मान्छेहरू हुनुहुन्छ। अनि हामीले येशूलाई सम्झौँ, ती खराब कुराहरूलाई नसम्झौँ। अनि यसै गरिकन अनि हामीले उहाँलाई जब इन्कार गर्छौँ, उहाँले हामीलाई इन्कार गर्नुहुनेछ। त्यस कारण हाम्रो काम, व्यवहार, बोली वचनबाट हामीले इन्कार नगरौँ उहाँलाई, हामीले सधैँ येशूलाई सम्झौँ। र अनि त्यो बिना त्यो शब्द शब्दले र तर्क वितर्क हामी नगरौँ। धेरैचोटि हाम्रो तर्क गर्ने बानी हुन्छ बढी, आफू जिउँदैन अनि एउटा तर्कले यो त्यस्तो त्यो फलाने फलाने, हामी अरूको बारेमा मात्रै गीत गाउन तयारी हुन्छौँ कि अरूको लागि गीत गाउनको लागि हामीलाई कुनै उनै हुँदैन, हामीलाई समयको सीमा पनि हुँदैन, त्यो रेड लाइट पनि हुँदैन, हाम्रो लागि कुनै बन्देज पनि हुँदैन। अरूको बारेमा गीत गाउनलाई त हामी ए यो त्यो यो खालि अरूले के गर्यो भने बढी चासो राख्छौँ, तर मैले के गरेँ प्रभुको निम्ति भन्ने कुराको बारेमा हामीले चासो राख्दैनौँ। अनि अब हामीले चासो चाहिँ अरूले के गर्यो, फलाने घरमा भैँसीको मासु खाएको छ भोलि हामी खसीको ल्याएर खाउँ त भन्ने परिवार हुन्छ नि त धेरैजना। ए बाबा, हामी जे छ त्यसैमा जिउँ न, हाम्रो जीवन जिउँ। अनि शब्दलाई लिएर तर्क वितर्क हामी नगरौँ। म तपाईँलाई यही बताउन चाहन्छु, तर्कले के भन्छ? सुन्नेहरूलाई हानि पुर्याउँछ भन्छ, सुन्नेहरूलाई हानि पुर्याउँछ। अनि अन्तिममा प्रभुले भन्नुहुन्छ, शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गरौँ, हामी ठिकसँग प्रयोग गरौँ। जुन प्रयोगको लागि आज हामी घरेलु सङ्गतिमा प्रयास गरिरहेका छौँ, यहाँ आराधना सङ्गतिमा प्रयास गरिराखेका छौँ, तपाईँ आराधनामा यसरी हामी डोर्याइराखेका छौँ। यी कुराले प्रभुलाई खुसी पारौँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।